नमस्कार, यहाँहरूलाई स्वागत छ कार्यक्रम सिनेम्याक्समा। नेपाली अनि अन्तर्राष्ट्रिय फिल्मी जगतको गतिविधि, फिल्मी गसिप साथै अन्य थुप्रै सामग्री लिएर सदाझै शनिबार साँझ 6:30 बजे म प्रणिमा दाहाल उपस्थित भइसकेकी छु, मात्र न्युज नेपाल टेलिभिजन एचडीमा। रामबाबु गुरुङको निर्देशनमा फिल्म फुलबारी निर्माणको औपचारिक घोषणा गरिएको छ। बुधबार राजधानीमा प्रेसमिट गर्दै सामाजिक नेपाली कथानक फिल्म फुलबारी निर्माणको घोषणा गरिएको हो भने फिल्मको छायाङ्कन भदौबाट सुरु हुनेछ। हेरौँ उक्त सुनैमा बारे हामीले तयार पारेको यो सामग्री।
रामबाबु गुरुङद्वारा निर्देशित फिल्म फुलबारी निर्माणको औपचारिक घोषणा गरिएको छ। बुधबार राजधानीमा प्रेसमिट गर्दै सामाजिक नेपाली कथानक फिल्म फुलबारी निर्माणको घोषणा गरिएको हो। फिल्म फुलबारीमा अभिनेता नायक दयाहाङ राई, विपिन कार्की, अभिनेत्री प्रियङ्का कार्की, मिरुना मगर, सृजना सुब्बा लगायतका कलाकारहरूको मुख्य भूमिका रहनेछ। फिल्मको छायाङ्कन भदौबाट सुरु हुनेछ। फिल्मको छायाङ्कन इलाम र काठमाडौँमा गरिने जानकारी गराइयो। उपेन्द्र सुब्बाले लेखेको फिल्ममा कमल किशोर मलपानीको कथा र कन्सेप्ट छ। मनिष ढकालको लगानी रहने फिल्ममा जोस हेरमको सिनेम्याटोग्राफी हुनेछ। फिल्ममा कालीप्रसाद बास्कोटा र अनुपम शर्माको सङ्गीत रहेको फिल्मलाई यशोदा फिल्म्सको ब्यानरमा निर्माण गर्न लागि हो।
मलाई भयङ्कर आनन्द लागेको कथामा मैले यसरी आफ्नो स्क्रिप्ट बनाउनु पाएँ, यो फुलबारीसँग जोडिन पाएँ। म यसको लागि चाहिँ सबभन्दा धेरै चाहिँ कमल दाइलाई नै धन्यवाद। म यो यहाँहरू यसरी आइदिनु भयो, मलाई चाहिँ भयङ्कर आश लाग्छ फुलबारी। फुलबारी साँच्चै नै फुलबारी चाहिँ फुलै फुल्छ।
एकदमै रमाइलो फुलबारी छ। हामीले यो फुलबारीमा हामी पनि एउटा फुलको रूपमा प्रस्तुत हुन पायौँ, हामी एकदमै खुसी छौँ।
यो फिल्ममा मलाई पक्कै पनि रामबाबु दाइले नै फोन गरेर स्टोरीको बारेमा, स्क्रिप्टको बारेमा, क्यारेक्टरको बारेमा भन्नुभयो र हामी सबैजना थाहा छ कि जब दाइले स्टोरी प्रेजेन्ट गर्नुहुन्छ उहाँको डिरेक्सन, यो टिमको राइटिङ, उपेन दाइले लेख्नु हुँदाखेरि कस्तो त्यो एकैचोटिमा एकदमै मन परेको थियो मलाई पनि होइन। र मेरो लागि पनि यहाँले भन्नुभएको जस्तै साँच्चै नै निकै नै इम्पोर्टेन्ट फिल्म रहनेछ यो।
त्यस्तो पिता होइन, दया दाईको पनि पिता चाहिँ बन्न खोजेको बनिरहेको होइन। यहाँ अस्तिदेखि नै त्यस्तै त्यस्तै त्यो ऊ आइरहेको छ होइन। तर खासमा चाहिँ त्यस्तो दया दाईकै पिता भनेर चाहिँ होइन, जे होस् म चाहिँ कसैको चाहिँ पिता चाहिँ बन्नेवाला छु होइन, तर अब दया दाईकै चाहिँ होइन।
मुख्य कुरा चाहिँ स्क्रिप्टको सेटिङ अथवा आदि इत्यादि, कुनै गाउँको परिवेश लेखिन्छ भने त्यो गाउँ कबड्डीमा पनि त्यो कुनै गाउँको वर्णन त्यसरी नै गरिन्छ, घाम यतैबाट आउँछ, खोला यसरी नै बगेको छ भन्ने कुरा लेखिन्छ होला, अथवा दुई नम्बरीको कुरा गर्दा त्यसरी नै लेखिन्छ एउटा सेटअप। सहरमा कुरा गर्दाखेरि गाडी यसरी कुद्छ, बाइक यसरी कुद्छ भन्ने कुरा लेखिन्छ होला, तर त्यसलाई भिजुअलको रूपमा निकाल्दाखेरि स्क्रिप्ट पढेर मैले काम गर्ने हो, भिजुअल ल्याङ्ग्वेजमा आउँदाखेरि त्यो समस्या आउन सक्छ।
अनि यो चाहिँ उहाँको कथा हामीले हेर्दाखेरि अर्थात् हामी छलफलमा बस्दाखेरि चाहिँ यो तपाईँ हामीले एकदमै नजिकबाट देखिराखेकै भोगिराखेकै घटनाहरूसँग सम्बन्धित पारिवारिक सामाजिक कथा नै छ। सो अब म त कमेडी फिल्म बनाउन जाने थिएन, कमेडी फिल्म बनेछ, कमेडी फिल्म मेकर भइसकेको छ एउटा हिसाबले होइन।
हर एक युग की अपनी एक कहानी होती है जिसकी गूंज सदियों तक सुनाई देती है।
मैंने बचपन में ही तुम्हारा नाम अपने दिल पे लिख दिया था।
मुझे दरगाह की रानी नहीं बल्कि तुम इस गांव का बेटा बनकर रहने का वचन दो।
ये अड़चन वो अपने नाम के साथ ही लेकर आया है, प्रेम। कभी ऐसा वक्त आएगा जब आपके पुत्र को एक ही रास्ता चुनना होगा, एक राजयोग, दूसरा प्रेम योग।
यहाँ रहा तो सिर्फ एक पल के लिए मरूंगा, पर तुमसे दूर रहा तो पल पल के लिए मरूंगा।
गीत बेटी हमारे गांव की एकमात्र खुशी है।
आगामी भाद्र 10 गतेबाट प्रदर्शनको तयारीमा रहेको सिनेमा प्रकाशले शिक्षकको विशेषता वा महत्त्वबारे कविता प्रतियोगिता आयोजना गरेको छ।
उक्त प्रतियोगितामा विभिन्न कलेज तथा स्कुलका विद्यार्थीले सहभागिता जनाउन सक्नेछन्। प्रतियोगितामा सहभागी मध्येबाट प्रथम हुनेले 1 लाख पुरस्कार पाउनेछन् भने द्वितीय हुनेले 50,000 पुरस्कार पाउनेछन्। बाँकी जानकारी रिपोर्टमा।
आगामी भाद्र 10 गतेबाट प्रदर्शनको तयारीमा रहेको सिनेमा प्रकाशले शिक्षकको विशेषता वा महत्त्वबारे कविता प्रतियोगिता आयोजना गरेको छ। निर्माता महेन्द्र अधिकारीले दिएको जानकारी अनुसार प्रतियोगितामा विभिन्न कलेज वा स्कुलका विद्यार्थीले सहभागिता जनाउन सक्नेछन्। सहभागिताका लागि जुनसुकै कक्षामा अध्ययनरत भए पनि 12 वर्ष पुरा भई 18 वर्ष ननागेको हुनुपर्नेछ भने बढीमा कक्षा 12 अध्ययनरत विद्यार्थीले सहभागिता जनाउन सक्नेछन्। प्रतियोगितामा सहभागी मध्येबाट प्रथम हुनेले 1 लाख पुरस्कार पाउनेछन् भने द्वितीय हुनेले 50,000 पुरस्कार पाउनेछन्। नेपाली र अङ्ग्रेजी दुवै भाषालाई मान्यता दिएको कविताको लम्बाइ 1 देखि 1.5 मिनटसम्मको हुनुपर्नेछ। सहभागीले कविताको भिडियो आफै बनाएर prakashthefilm@gmail.com मा पठाउन सक्नेछन्। प्रतियोगिता श्रावण 20 गतेबाट सुरु भई भाद्र 20 गतेसम्म चल्नेछ। दिनेश राउतको निर्देशन रहेको सिनेमामा प्रदीप खड्का, दिया मास्के, रेणु योगी, प्रकाश घिमिरे, निरज पन्थी, गोविन्द सुनुवार, रामबाबु रेग्मी, लोकेन्द्र लेखक, दिपेन्द्र शाही लगायतका कलाकारको अभिनय रहेको छ। सिनेमाले शिक्षक बन्न एक युवाले गर्ने सङ्घर्षको कथा भनेको छ। मुख्य पात्रका माध्यमबाट वर्गीय विभेदको कुरा पनि उठाइएको छ। विकास सुवेदीको लेखन रहेको सिनेमामा राजेश श्रेष्ठको छायाङ्कन, जीवन थापाको सम्पादन, सुभाष भूषाल, दीपक शर्मा, तारा प्रकाश लिम्बू र एलिस कार्कीको सङ्गीत, उत्तम नेउपानेको साउन्ड डिजाइन र शैलेश श्रेष्ठको पार्श्व सङ्गीत रहेको छ। महेन्द्र अधिकारी निर्माता रहेको सिनेमालाई आरआर फिल्म्सका रोहित कटेल र रत्न श्रेष्ठले वितरण गर्दैछन्।
आइतबार राजधानीमा एक कार्यक्रमका बीच ज्ञानेन्द्र देउजाको निर्देशनमा बनेको सिनेमा झिङ्गेदाउको ट्रेलर सार्वजनिक भएको छ। सार्वजनिक गरिएको 3 मिनेटको ट्रेलरमा एउटा परिवारभित्रको कथालाई प्रस्तुत गरिएको छ। अभिनेत्री द्वय केकी अधिकारी र आँचल शर्मा जेठानी देवरानीको भूमिकामा देखिने यो चलचित्र आगामी भदौ 17 गतेबाट देशभर प्रदर्शनमा आउँदैछ। अब पालो यो चलचित्रबारे तयार पारिएको यो सामग्रीको।
ज्ञानेन्द्र देउजाको निर्देशनमा बनेको सिनेमा झिङ्गेदाउको ट्रेलर सार्वजनिक भएको छ। आइतबार राजधानीमा एक कार्यक्रमका बीच सार्वजनिक गरिएको 3 मिनेटको ट्रेलरमा एउटा परिवारभित्रको कथालाई प्रस्तुत गरिएको छ। अभिनेत्री द्वय केकी अधिकारी र आँचल शर्मा बीचको नोकझोक र लडाईँले ट्रेलरमा थप रोमाञ्चकता थपेको छ। सिनेमामा उनीहरू जेठानी देउरानीको भूमिकामा छन्। यो सिनेमा आगामी भदौ 17 गते प्रदर्शनमा आउँदैछ। सिनेमामा समावेश आगो बिना बिडी चल्दैन बोलको गीत यतिबेला चर्चाको शिखरमा छ। कपनगढी सिनेमा र फिल्म क्र्यू नेपालको ब्यानरमा निर्माण भएको झिङ्गेदाउमा केकी र आँचलका अलावा मुकुन भूषाल, कुशल विष्ट, हिवाला गौतम, सङ्गम भण्डारी, विजय देउजा, आर्यन खड्का, अभयराज बराल, आशा भूषाल लगायतको पनि अभिनय रहेको छ। भीमनिधि तिवारीद्वारा लिखित झिङ्गेदाउ कृतिमाथि बनेको सिनेमाको पटकथा र संवाद प्रदीप भारद्वाजले लेखेका हुन्। विष्णु कल्पितको छायाङ्कन रहेको सिनेमालाई मित्र डी गुरुङले सम्पादन गरेका हुन्। सुलभ प्रतीक देउजा र समीक्षा देउजा निर्माता रहेको झिङ्गेदाउको सहनिर्मातामा सुशील दाहाल र ईश्वर घिमिरे छन्। स्तरीय बनाउन आफूले सकेको सिनेमामा समावेश आगो बिना बिडी चल्दैन बोलको गीत यतिबेला चर्चाको शिखरमा रहेको छ।
एकदमै राम्रो लाग्यो मलाई पनि ट्रेलर, स्वयं ट्रेलर नै, मेरो काम भन्दा पनि ट्रेलर एउटा राम्रो लाग्यो र धन्यवाद ज्ञान दाईलाई, किन एकदम अर्जुन दाईले भने जस्तै हामीभन्दा कैयौँ गुणा मेहनत ज्ञानेन्द्रको अहिले पनि छ। किन भन्दाखेरि उहाँ नै दौडिरहनु भएको छ, उहाँ नै एकदमै लागि परिरहनु भएको छ। के के दिदी चाहिँ मारसँग भुतालिरहनु भएको थियो। अनि इभन ठोकाउनु पर्ने सिन्सहरू छ त्यहाँ होइन, ठोकाउनु पर्ने सिनमा नि भन्छ डड्याम डड्यामै ठोकाइरहनु भएको थियो मलाई। अन्त तर लास्टमा रियल जुस चाहिँ के केकीलाई मात्र हालेको छ, अलिक के के विक भयो, के केकीलाई एकदम धेरै दुख्यो आँचलले गर्दा भनेर रियल जुस नै उहाँलाई हाल्यो। सो मलाई त्यति बेला अलिकति चित्त दुखाइ त थियो, तर अब केही पनि छैन। म चाहिँ फिल्ममा पनि देवरानी भएको छु र रियल लाइफमा पनि देवरानी नै हो म। तर लकिली मेरो जेठानी अलिकति केकी दिदीभन्दा धेरै बुझ्ने हुनुहुँदो रहेछ होइन, एकदम झगडा गर्ने अवसर चाहिँ पाएको छैन। तर सायद अब यो फिल्म हेरिसकेपछि उहाँले झगडा गर्न पनि खोज्नुहुन्न। सो म सबै मेरो फ्यामिलीहरूलाई चाहिँ फिल्म देखाउन एकदम तत्पर पनि छु। त्यसैले
सबै चिज ट्रेलरमै देखा जस्तो भयो त भन्ने खालको कुरा छ, तर सबै चिज ट्रेलरमा छैन, धेरै चिज छ चलचित्रमा र हामीले थोरै मात्र देखाएका छौँ। एउटा कम्प्लिट स्टोरी जस्तो देखिन्छ, तर त्योभित्र अझै धेरै ड्रामा, अझै धेरै भुत्ला भुत्लीहरू बाँकी नै छ। अब भुत्ला भुत्लीको सिन आउँदाखेरि ठ्याक्कै याद आइरहेको थियो, साँच्चीकै नै हामी यस्तो त्यो दिनको अब because हामी अब स्क्रिप्टमा एभ्री डे बसेर हुन्थ्यौँ, यो सिन चाहिँ कहिले आउँछ भन्ने कुरा यति नर्भस, अब जति पर्फर्म गर्दैछु क्यारेक्टरमा बसेर भने पनि अब त्यो आफ्नो कपाल तानिँदाखेरि त फेरि रिस उठ्ला, रिस उठेर फेरि हानिन्छ कि भनेर ऊ एकदमै कन्सियस, हामी दुवैजना एकदमै कन्सियस थियौँ। तर सँगसँगै एकदम राम्रो को-एक्टरको लक्षण भन्नुपर्छ, उसले आफूलाई दुख्दा दुख्दै पनि मेरो हात त एकदमै बलियो छ कि दिदी म तपाईँलाई चाहिँ बिस्तारै नै गर्छु, उसले चाहिँ एकदमै थोरै नै मलाई भुतालेको छ है। तर भुताल्न चाहिँ भुतालेको रहेछ, किनभने मुन्डन गरिसके पछाडि आएको यो कपाल पनि अहिले पनि झर्छ क्या त्यो बेलाको इफेक्टले।
प्रायः जसो धेरै चलचित्रलाई मौलिक चलचित्र भनेर दाँजिरहेको हुन्छौँ, तर त्यो मौलिकता देख्न पाइएको अवसर कमै पाइन्छ। मौलिकता देख्न चाहिँ यहाँनिर सिनेमा राम जाने कस्तो छ, अब त्यो बनिसकेको छ तर हामी हेरेका छैनौँ, तर ट्रेलरमा चाहिँ एउटा मौलिकता देखियो र हाम्रो केकेजीले भने जस्तै होइन, लिटरेचरलाई चाहिँ एडप्ट गरेर सिनेमा बनाउँदाखेरि केही लिमिटेसन्सहरू छन्, त्यसभित्रै रहेर पनि हाम्रो चाहिँ ज्ञानेन्द्र देउजा सरले चाहिँ हिजो बिहान मुना मदन भन्ने उत्कृष्ट चलचित्र बनाउनु भएको थियो होइन, यो पनि त्यस्तै उत्कृष्ट चलचित्र बनिदियोस्, शुभकामना।
मलाई थाहा छ तपाईँहरूले यो कृति पढ्न पाउनु भएको छैन होइन, प्रिमियरको दिन आउनुहोस्, मैले ब्रोसर सबै बाँड्छु अनि त्यो जम्मा 4 पानाको कथा हो, त्यसलाई मैले यत्रो फिल्म बनाएको छु, त्यो कथा पढ्नुहोस् अनि फिल्म हेर्नुहोस् अनि बुझ्नुहुन्छ।
चाहिँ के भन्न चाहन्छु भने फिल्ममै भए पनि होइन, फिल्ममा भए पनि उहाँलाई भाउजू, उहाँलाई बुढी भन्न पाएँ, मेरो जीवन सफल भयो र मुकुन्दालाई लात हान्न पाएँ, मलाई पुग्यो। Thank you दाइ यो अपर्च्युनिटीको लागि होइन। र तपाईँले भनेअनुसार मुभी चाहिँ मलाई चाहिँ एकदमै खुसी लाग्यो होइन, एकदमै खुसी लाग्यो यो टिमसँग, म यस्तो अग्रज कलाकारसँग होइन म पनि जोइन हुन पाएँ, मैले काम गर्न पाएँ।
आगामी भाद्र 3 गतेदेखि नेपाली सिनेमा कृष्णलीला, माइकल अधिकारी र प्रेमगञ्ज रिलिज हुँदैछ। अहिले तिनैवटा सिनेमाको निर्माण टिम प्रचार प्रसारको दौडधुपमा छन्। मनोरञ्जनात्मक कार्यक्रममा पुगेर आफ्नो सिनेमाको प्रचार गरिरहेका छन्। दीपक ओलीको निर्देशनमा निर्माण भएको सिनेमाका प्रस्तुतकर्ता रोहित कटेल हुन्। पुष्प खड्का, श्रद्धा छेत्री, बुद्धि तामाङ, रविन्द्र झा, भावना गुरुङ, नवीन रेग्मी, हिउँवाला गौतम लगायतकाको पनि अभिनय रहेको सिनेमामा शिव ढकालको छायाङ्कन, अर्जुन जीसीको सम्पादन, बाबुल गिरी र अर्जुन पोखरेलको सङ्गीत, लक्ष्मण सुवेदीको लेखन, माइकल चन्द्र रामजी लामिछानेको कोरियोग्राफी र श्री श्रेष्ठको द्वन्द्व निर्देशन रहेको छ। रत्न श्रेष्ठ कार्यकारी निर्माता रहेको सिनेमाको निर्मातामा प्रकाश राज कार्की र केवल तामाङ छन्। पीताम्बर आचार्य र रोजन श्रेष्ठ कृष्णलीलाको सहनिर्माता हुन्। रञ्जित रौनियार निर्देशित सिनेमा माइकल अधिकारीले सहरमा रोजीरोटीका लागि सङ्घर्ष गरिरहेका एक दम्पतिको आर्थिक समस्याले उत्पन्न झगडा, पैसाका लागि कोख भाँडामा लगाउने महिला आमा बनेपछि बच्चाहरूलाई सुम्पन तयार नभएपछिको परिस्थितिलाई प्रस्ट्याउन खोजेको छ। उद्धव पौडेलको प्रस्तुतिमा निरक पौडेल निर्माता रहेको सिनेमामा अशान्त शर्मा, लुनिभा तुलाधर, एनी कुँवर, हेमन्त बुढाथोकी, विद्या कार्की, दिलीप बोहरा, केन्द्र भट्टराई, बाल कलाकार आर्य पौडेल र केभिन परियारको अभिनय छ। मनोज केसी प्रोडक्सन म्यानेजर रहेको सिनेमामा कमल राई र कविराज गहतराजको कोरियोग्राफी, शम्भुजित बास्कोटा र रेवन सिंहको सङ्गीत, शैलेश कणेल छेत्री र दयाराम पाण्डेको शब्द रचना, मित्र डी गुरुङको सम्पादन, राजु विक्रम थापाको छायाङ्कन र शैलेश कणेल छेत्रीको पटकथा तथा संवाद छ। परिचय सेन निर्देशित सिनेमामा तेज बेनिसा र सम्पादनले युवा उमेरको मैनराजको भूमिकामा अभिनय गरेका छन् भने प्रसन्न सुप्रिया र सिमरनले टिनएजर मैनाराजको भूमिका निर्वाह गरेका छन्। सिनेमामा अभिनेत्री सुरक्षा पन्तलाई कथावाचकको रूपमा प्रस्तुत गरिएको छ। अनन्तमन श्रेष्ठ कार्यकारी निर्माता रहेको सिनेमालाई परिचय स्वयंले लेखेका हुन्। चलचित्र चौतारीको ब्यानरमा निर्माण भएको सिनेमा नेपाल लगायत भारतका केही सहरमा एकसाथ प्रदर्शन हुँदैछ। यो सँगै सिनेमाको युरोपमा 44 देशमा पनि रिलिजको तयारी भइरहेको छ। अर्जुन जीसीको सम्पादन र सञ्जय लामाको छायाङ्कन रहेको सिनेमामा नरेश पौडेल, रश्मि भट्ट, गीता अधिकारी, सञ्जोग रसाइली, पवन भट्टराई आदिको पनि अभिनय रहेको छ।
गायिका स्वस्तिका ढकालको आवाजमा सम्हाल्दा सम्हाल्दै बोलको गीत रिलिज भएको छ। एसके एन्टरटेनमेन्टको निर्माण रहेको गीतलाई श्याम कार्की युट्युब च्यानलमा गएर हेर्न सकिन्छ। बाँकी रिपोर्टमा।
गायिका स्वस्तिका ढकालको आवाजमा सम्हाल्दा सम्हाल्दै बोल रहेको गीत सार्वजनिक भएको छ।
सुशीला पौडेलको शब्द रहेको गीतमा अहिलेका चर्चित तथा व्यस्त सङ्गीतकार अर्जुन पोखरेलको सङ्गीत रहेको छ। उक्त गीतमा अलिसा शर्मा र निया तामाङको अभिनयसँगै जोकर क्रू समूहलाई पनि देख्न सकिन्छ। पवन सुस्लिङको छायाङ्कन सम्पादन रहेको गीतलाई निर्देशन भने the joker क्रूकै सयनम अधिकारीले गरेका हुन्। एसके इन्टरटेनमेन्टको निर्माण रहेको गीतलाई श्याम कार्की युट्युब च्यानलमा गएर हेर्न सकिन्छ।
यही सामग्रीहरूसँगै कार्यक्रमबाट बिदा लिने समय भइसकेको छ। फेरि पनि अर्को साता शनिबार म साथै मेरो टिम फिल्मी जगतको सम्पूर्ण जानकारी लिएर उपस्थित हुने नै छौँ। त्यतिन्जेलको लागि चाहिँ take care. News Nepal television हेर्दै गर्नुहोला। नमस्कार।